त्यसपछि धेरै दुःख गरेँ, धेरै सङ्घर्ष गरेँ। आज एक पाइलाले 17वटा देशमा भ्रमण गरिसकेको छु। डान्स लगायत धेरै ठाउँमा डान्स गरेर धेरै ठाउँमा गएको छु र अहिले नेपालको हरेक मेला महोत्सवमा रोमा न्यौपानेलाई बोलाउनुहुन्छ, किनभने रोमा न्यौपानेको डान्सले मनोरञ्जनका साथसाथै नृत्य पनि भनौँ न जनचेतना पनि दिन्छ, सन्देश पनि दिन्छ। त्यही भएर आज म तपाईँहरूसँग धेरै बेर बस्थेँ, तर आज मेरो अर्को ठाउँमा पनि प्रोग्राम छ, चापा गाउँमा सहकारीको कार्यक्रम। त्यही भएर म हतार हतार गरेर दाइ छिटो राखिदिनु मेरो भनेर म राखेर जाँदैछु। तपाईँहरूले महिलाको पहुँच धेरै माथि पुगिसकेको छ, त्यही भएर महिलाहरू हिम्मत हार्नु हुँदैन, आफूसँग जे छ त्यो अगाडि लिएर जानुपर्छ र अब हामीले देश बनाउनुपर्छ, संसार डुल्नुपर्छ, महिलाले गरेको काम भनेर हामीले नाम कमाउनुपर्छ। त्यही भएर अब रोमा न्यौपानेको डान्सहरू मैले फरक किसिमको डान्स ल्याएको छु, तपाईँहरूलाई मनपर्छ पर्दैन, तर तपाईँहरूले रोमा न्यौपानेको डान्स साथसाथै तपाईँहरूले केही शिक्षा पनि लिनुहुन्छ भन्ने कुरा गर्दा गर्दै फेरि पनि धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई। Thank you so much. र अब डान्स हेर्ने।
सबैलाई ताली बजाइदिनु होला, उहाँलाई ताली बजाइदिनु होला।
5, 6, 7, 8.
This one's for you.
धन्यवाद।